ओ हात नलगाऊ, ओ हात नलगाऊ,
दादागिरी नदेखा।
ओ दादागिरी नदेखाऊ, ओ हात नलगाऊ। हात किन लगाएको त? हात किन लगाएको? ओ
साइड लागेर नि भन्न पर्छ नि, हात लाउनु पर्छ त।
पत्रकारमाथि यसरी हातपात गर्नु के जायज हो?
विभिन्न तैनाथमा आउनु सुकुम्बासीहरूलाई व्यवस्था गर्नको लागि दशरथ रङ्गशाला लैजानको लागि सामानहरू।
भिडियो बनाउनु है म्याम है।
हस् हस्। ल यहाँ।
सबैले सहयोग गरिराख्नु भएको छ।
छोरालाई चाहिँ मेरो छोराको नागरिकता पछारिदिन्छु। मेरो छोराको टेक्ने जमिन छैन, त्यही छोराको लागि म यहाँ कुरेर बसेको।
यस तपाईँलाई बालेन सरकारप्रति धेरै विश्वास र भरोसा छ होइन आमा?
विश्वास त विश्वासै छ मलाई, त्यति मात्रै गरिदियो भने मुरी मुरी धन्यवादै दिन्छु म त। मलाई त्यति हो भगवान्, मलाई त ओ
हजुरको नाममा कुनै जग्गा जमिन केही पनि केही छैन होइन?
छैन, केही पनि छैन, छैन।
तपाईँको नाममा जग्गा जमिन नभएको कारणले पक्कै पनि सुकुम्बासी समस्यालाई बालेन सरकारले हेर्नेछ।
मेरो छोराको पनि केही छैन। छोरी अहिले मैले दुःख गरेर संस्थाले पढाइदिएको छ।
हजुर,
मैले इट्टै बोकेर मैले छोरीलाई पढाइन्छ सर।
आमा केही खाजा खानु ल, केही खाजाहरू खानु, केही अप्ठ्यारो नमान्नु। लिनु लिनु, के लिनु,
लिनु आमा, लिनु, केही हुँदैन।
मलाई भगवान्ले शक्ति दिएको छ, म
मेरो छोरा जस्तै हो नि म तपाईँको,
लिनुहोस्
कमाउँछु खान्छु।
म छोरा जस्तै हो। हस्।
ल।
मलाई भगवान्ले शक्ति दियोस् खाओस्। मलाई गर्ने बाटो मेरो छोरा अहिले छोरीलाई अहिले 13 पढिसक्यो, ब्याचलर पढेको छ।
हजुर,
मैले इट्टै बोकेर बालुवै चालेर मेरो पढाइ छैन, जागिर गरेर म अहिलेसम्म यी सिमन्डीको भारी बोकेरै खान्छु म।
तर मेहनती हुनुहुन्छ नि त हजुर।
मलाई मात्रै बस्ने ठाउँ सुविस्ता मात्रै भए त मलाई म
अनि कति वर्षको हुनुभयो? तपाईँलाई बस्ने र खाने, बस्ने व्यवस्था र खाने व्यवस्था पनि हुन्छ।
भयो भने मलाई काम गरेर खान्छु
अब हजुरले यो गाडीमा नगरपालिकाको गाडीहरूले अहिले लिन आइरहेको छ, हजुर पनि जानु, जस्ताहरू पनि बिक्री गर्नु, अनि बरु पछि चाहिँ अब व्यवस्था भइहाल्छ नि।
म। होइन, यति चाहिँ मलाई के सुर छ भने बसेपछि काम पाउँदैन म बुढी मान्छेलाई। अनि त्यहाँबाट कुखुरा अलिकति पाल्ने, बाख्रा दुईवटा पाल्ने, अर्काको भाडा त तिर्नुपर्छ मान्छेको, बाख्रा दुईवटा पाल्ने भनेको विचारले मैले यो जस्ता निकालेँ, यो सबै बिगारिहाल्यो।
हो नि, हो नि,
अनि त्यहाँबाट बेचेर यही पैसाले म उता पुऱ्याउँछु भनेको विचार के कोठामै।
हो नि। व्यवस्थित गर्दै
अब यहाँ त कुरेर अब त यहाँ त फेरि अर्कोचोटि ऊ हुँदैन, जाने भाइ यसमै हो। यो गरेर एउटाले जिम्मा लाएर
आजसम्म त घटाउँछ, आजसम्म त दिँदैन अब, होइन?
यो बरु
तपाईँ बस्नु, सुन्नु न, तपाईँ उता बस्नुहोस्, मलाई यता राखिदिनुहोस् बरु।
कमारलाई भेटिहाल्नुहुन्छ नि उहाँले, फेरि गाह्रो छ नि।
ल तपाईँ नि बस्नु।
भनेपछि उहाँको नबेच्ने सुरु रहेछ नि त।
ल पछि तपाईँहरूलाई एक लट मैले गाडी मान्छे मात्रै हालेर लैदिउँला।
ल ल, एकदम ग्रेट ग्रेट।
होइन त्यही हो।
धन्यवाद।
ल ल ल, एक एकजना हुनुहुन्छ, सबै मान्छे मात्रै हालिदिउँला।
यो चाहिँ के भनेको अब यति के अरे जग्गा भाडामा बस्नु त पर्यो होइन, बाल्टिन सक्दिनँ। अनि माथितिरतिर जग्गा पायो भने अनि टहरो हालेर बस्ने भनेर चाहिँ राखेको हो क्या यो।
यहाँ सुकुम्बासी टोल भत्काउने सुरु भइसकेको छ। धेरै जसो भत्किसकेको छ। त्यहाँ डोजर छ, डोजरले भत्काइरहेको छ।